नमस्ते, म भोला बानिया, रूपन्देहीको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 7बाट र म लेखक तथा पत्रकार हुँ र मैले अहिले त्रिभुवन विश्वविद्यालयबाट पिएचडी अहिले गरिरहेको छु र मैले दुईवटा पुस्तकहरू लेखेको छु, जसमा 2077 सालमा सामाजिक विकास, जनसहभागिता र कल्याण प्रकाशित भएको छ भने 2078 सालमा मानवशास्त्रीय ज्ञान भन्ने पुस्तक प्रकाशित भएको छ, जसमा विशेष गरी मैले मधेसको मुद्दाहरूलाई उठान गरेको छु। र मेरो पुस्तकमा हेर्नुहुन्छ भने मधेसमा कसरी चाहिँ विभेद रहित समाजको निर्माण गर्न सकिन्छ र मधेसका मानिसहरू कसरी समतामूलक समाज निर्माण गरेर आत्मसम्मानपूर्वक बाँच्न सक्छन् भन्ने कुरालाई मैले उजागर गरेको छु। र मैले आफ्नो पुस्तकमा हेर्दाखेरि मधेसका विभिन्न पार्टीहरू, चाहे तराई कङ्ग्रेस होस्, चाहे नेपाल सद्भावना पार्टी होस् अथवा वर्तमानको डाक्टर सीके राउतको पार्टी जनमत पार्टी होस्, कसरी उनीहरू चाहिँ अहिलेसम्म मधेसमा आन्दोलनहरू गरिरहेका छन् र मधेसी जनतालाई अधिकार प्राप्तिको लागि उनीहरूले के कस्ता क्रियाकलाप गरिरहेका छन् भन्ने कुरालाई मैले उजागर गरेको छु। यसै गरी तराई कङ्ग्रेसका संस्थापक नेता रामजनम तिवारी, जसलाई चाहिँ नेपालका निकै कम विद्वानहरूले उनको बारेमा चर्चा परिचर्चा गर्छन् र उनको जीवनीको बारेमा उनले कसरी चाहिँ तराई आन्दोलनलाई अगाडि उठाएका थिए भन्ने सन्दर्भमा पनि मैले आफ्नो पुस्तकमा उजागर गरेको छु। र मैले विभिन्न पत्र पत्रिकाहरूमा मधेस सम्बन्धी लेख रचनाहरू हरेक हप्तामा प्रकाशित गर्दै आइरहेको छु, जसले मधेसलाई केही ऊर्जा हुने मैले आशा र विश्वास पनि व्यक्त गरेको छु। धन्यवाद।